आमा भनेको यस्तो व्यक्ति हो जसले छोराछोरीको लागि हरेक मूल्य चुकाउन सक्नुहुन्छ, अनि त्यो पनि निस्वार्थको साथमा। तर त्यो पोजिसन, त्यो आमाको स्थान अरू कसैले पनि लिन सक्दैन। जति आमासँग आफ्नो छोराछोरीको लागि चाहिने हरेक कुराहरू हुन्छ, अरूमा त्यो हुनै सक्दैन। चाहेर पनि आमाको स्थान अरू कसैले पनि लिन सक्दैन। त्यति इम्पोर्टेन्ट हो आमा। त्यसैले परमेश्वरले अचम्मसँग आमा हाम्रो लागि दिनुभएको छ। हितोपदेश 31:28मा परमेश्वरको वचन हामी पाउँदछौँ। त्यहाँनिर छोराछोरीहरूले उनीहरूलाई धन्यको भन्नेछन् र त्यो आमालाई उहाँको पतिले पनि प्रशंसा गर्नेछन् भनेर भनेका छन्। मेरो प्रिय मित्रहरू, आमाको रोल अद्भुत छ। अनि त्यो आमा हरेक छोराछोरीको लागि आफ्नै आमाले मात्रै गर्न सक्छ, अरूले चाहेर पनि गर्न सक्दैन। मेरो प्रिय मित्रहरू, त्यसैले गर्दाखेरि आज मदर्स डेमा मात्र तपाईँले यदि आमालाई सम्झना गर्नुहुँदैछ, गिफ्टहरू दिनुहुँदैछ भनेदेखि, सेलिब्रेसनहरू मनाउनु हुँदैछ भनेदेखि त्यो होइन। ठिक छ, आज पनि मनाउनुहोस्, तर एभ्री डे आमालाई तपाईँले सम्मान गर्नुपर्ने हुन्छ। एभ्री डे आमालाई तपाईँले खुसी बनाउन प्रयास गर्नुपर्ने हुन्छ। किनभनेदेखि परमेश्वरले पनि आमा, तपाईँको आमा त्यत्तिकै सृष्टि गर्नुभएको छैन। उहाँले पनि विशेष महत्त्व तपाईँ हाम्रो आमाको राख्नुभएको छ। किनभने परमेश्वरपछि त हामीले आमालाई नै हो सबैभन्दा सत्य व्यक्ति पाउने। त्यही कारणले गर्दाखेरि सबभन्दा पहिले परमेश्वरलाई नम्बर वानमा, त्यसपछि आमा नै हो दोस्रो नम्बरमा आउने। त्यही कारणले मेरो प्रिय यङ्स्टरहरू, युथ्सहरू, आमा बाबा भएका प्रिय मित्रहरू, आमालाई कहिले पनि दुखित नबनाउनुहोस्। तपाईँको जिन्दगीभरि खुसी बनाउनुहोस्। आमालाई खुसी बनाउन धेरै चाहिँदैन, बस तपाईँले आमाले के चाहनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् अनि त्यो अनुसार सधैँ आमालाई खुसी बनाउनु भयो भनेदेखि त्यो तपाईँ एकदम गुड बोय, गुड गर्ल तपाईँ हो। आज यो मदर्स डेको शुभ अवसरमा सम्पूर्ण आमाहरूलाई Happy Mother's Day, God bless you. तपाईँहरूलाई परमेश्वरले धेरै आयु दिनुभएको होस् र तपाईँहरूको छोराछोरीहरूले तपाईँलाई सधैँ एभ्री डे माया गर्न सकोस् र तपाईँलाई फेरि पनि परमेश्वरले धेरै आयु र आशिष दिनुभएको होस्। Happy Mother's Day, God bless you.